देख्ने मान्छेलाई मेसिन जस्तो लाग्छ, तर यो भनेको मान्छे नै हो क्या। लाइक यसको पनि फिलिङ्स हुन्छ यार, साँच्ची भने म त्यस्तै मलाई त मेरो बोयफ्रेन्ड जस्तो लाग्छ यार मेरो बेबी त साँच्ची कसम।
त्यहाँ माथि चढ्नेको चाहिँ फिलिङ हुन्छ होला बरु।
मेरो बेबी जस्तो, मेरो बोयफ्रेन्ड जस्तै लाग्छ क्या मलाई। अनि त्यो चढ्दाखेरि चाहिँ किन खुसी मिल्छ त, त्यो हुन्छ क्या मलाई। त्यति त हो नि, त्यो बोल्न सक्दैन, त्यसको इन्जिन हुन्छ त्यो बोल्न सक्दैन, कराउन मात्रै कराउँछ। भोर मनिस्टर हेरेको कस्तो लाग्यो ब्लग? तपाईँ ब्लग हेर्नुहोस् भन्छु म। राधा दिदी आज के गिफ्ट हान्ने हो?
गाइज।
हाम्रो एमबिपी राधा दिदी, thank you so much दिदी। अनि विशाख नमोजी कुन ठाउँ घोराइदेखि लाग्छ 4 घन्टा, 3-4 घन्टा लाग्छ बाटो, 3-4 घन्टा, 3 घन्टा लाग्छ। के गर्छु त्यो
फोन।
ठुलो फोन बन्यो?
छैन यार, बनाएको छैन।
ए दामी सिनहरू बबाल लाग्यो। Thank you Radha the, thank you mister र thank you Vishal, thank you.
होगी तुझे तेरी माँ PAD Shah नाम।
Anil welcome guys यार, डबल खेलाउन न यार, के साह्रो।
बोल्दा बोल्दा थाकेँ यार म।
किन थाकेको अरू? कुरा गर न, कुरा गर न कुरा।
बोल नि तिमी यार, गरिराखौ भन्नु मनिस्टर भन्नु। जाँगर लाग्दैन यार, अब निद्रा लाग्यो,
जुबां है फीकी शाम से हुई ना तो से बात भी,
सुत्दिने हो।
जान्नौ कहीँ भिलो बनाउन?
बिना तेरे
आज 10 बजीसम्म बसौँ है दिदी बहिनीहरू।
भ्लग नबनाउने?
आज भी।
घुम्न जानु लागेन
किन
त्यत्तिकै।
भन न किन?
मेरो क्यामेरा खुट्टा नभएर हो के मलाई लास्ट औडा भएको प्यारो भ्लग बनाउनु जाँगर नलागेको। तिमी हो
खुट्टा किन ठोक्दैनौ?
क्यामेरा
किन न?
मिल्दैन कि यहाँ नेपालमा छैन।
यसको सबै कुरा सामान नेपालमा पाउनु।
सेटै पाउँछ के, सेटै पाउँछ यार, त्यसको पार्ट्स पाउँदैन के, त्यसको तलको खुट्टा पाउँदैन कि, गाह्रो छ यहाँ। अलिबाबाबाट मगाउनु पर्छ, अलिबाबा त्यस्तो सिनमा मगाउनु पर्छ, सिनमा आउँदैन, कार्ड सार्ड हाल्नुपर्छ। साथीहरू के आश गर्नु यार।
अब अर्को
गोप्रो छ त।
गोप्रोमा गट्टी लाउनु पर्न, बाटोकोहरू मात्र राम्रो आउँछ गोप्रोमा,
मनोज
अनुहार गट्टी लाउँदैन।
उसमा त के अरे फोनमा त।
फोन नै गर्न झ्याउ लाग्छ। ए नमस्ते।
तिमी उपर मुस्ताङ घुम्यौ होइन?
अप्पर मुस्ताङ गएको छैन, मुस्ताङसम्म मात्र गएको।
म पनि
अप्पर मुस्ताङ केही छैन रे,
अप्पर मुस्ताङमा पनि गएको छैन।
केही छैन रे के, लाइक चिनको बोर्डर मात्रै छ अरे, न पानी पाउँछ न होटेलहरू छ अरे, बाटोमा के डेजर्ट टाइपको छ अरे कि, चिनको बोर्डरमा मात्रै।
लगभग तिमी सुन न, जस्तै एक दिनमा कति घन्टासम्म राइड गर्न सक्छौ?
एक दिनमा 11 घन्टा त गर्छु म।
थकै मार्दै कि नन स्टप?
11 घन्टामा 4-5 ठाउँ बसेर। टाढा हिँड्दा त नन स्टप हिँड्ने हो नि त साथी यार, कहाँ कछुवा तालमा हिँडेर हुन्छ त। म त 9-10 घन्टा, 9-10 घन्टा त मैले 4-5 एक हप्तासम्म गरेको छु कि, एक हप्तासम्म नन स्टप राइड हानेको कि।
कुन ठाउँ जस्तै लगभग कुन ठाउँ?
मुस्ताङ जाँदा यहाँबाट पोखरा होइन लाग्छ 10-11 घन्टै लाग्छ होइन, पोखराबाट मुस्ताङ जाँदाखेरि लाग्छ नै 9-10 घन्टा, ए 8-9 घन्टा लाग्छ होइन, बाटो त्यस्तै त हो नि, बस्दै बस्दै जाँदाखेरि त्यस्तै लाग्यो। अनि फेरि मुस्ताङ
तर मलाई चाहिँ मुस्ताङको बाटो चाहिँ राम्रो लाग्यो के।
तर जाउँ न मजा आउँछ। अनि मुस्ताङबाट घुम्न जानु पऱ्यो, मुक्तिनाथ कता कता जानु पऱ्यो होइन, एक दिन त्यहीँ भयो।
गएको म मुक्तिनाथ।
अनि त्यहाँ जानु पऱ्यो, त्यहाँबाट फेरि पोखरा आउँदाखेरि एक दिन, अनि पोखरादेखि यहाँ आउँदाखेरि एक दिन, अनि यहाँदेखि फेरि आएर स्वर्गद्वारी एक दिन, रुकुम अनि रोल्पा।
चौरी खर्क जाने मन छ यार, जाउँ न।
जाऊँ, आऊ आऊ।
कहिले राम्रो हुन्छ त्यहाँ जान?
अब अर्को महिना
अर्को महिना त यार म
आउँछौ?
बडीमालिका जाने भन्ने सोच छ यार।
आऊ फुल खेलौँ।
भ्युअर्स नै कहाँ गयो यार? हिमाल केसी welcome.
कति दिन लाग्छ त्यहाँदेखि बडी मालिका?
हाम्रोमा
बाइक कहाँसम्म जान्छ?
मार्तडी, मार्तडी बाजुरा
पिच छ त्यहाँ, बाजुरासम्म पिच छ।
पिच छ।
अनि त्यहाँबाट हिँड्न कति
2 दिन सब आउँछ पूर्वदेखि पश्चिमका मान्छेहरू, मतलब हिँड्छन् सब। थकै मार्दै हो नि त हिँड्ने, थकै मार्दै हिँड्ने हो।
हिँड्ने? म त हिँड्न सक्दिनँ यार, मेरो खुट्टा दुख्छ यार।
जाऊ न यार, आऊ न, म तिमीलाई बोकेर लग्छु।
म त आधी बाटोमै बस्दिन्छु होला यार। ट्रेकिङ त मलाई हिमालतिर मात्र जानु मन लाग्छ, हिमाल नजिकतिर मात्र जानु मन लाग्छ,
हिमाल नजिकै हो त्यहाँबाट।
सेतो हिमालको तल।
कैलाश पर्वत देखिन्छ भन्ने चाहिँ कुरा सकेन तिमीलाई।
केटी केटी जाऊँ, ग्रुप बनाऊँ, आऊ तिमी यता आऊ,
अनि केटासँग को जान्छ त अनि?
आऊ न यता आऊ न,
त्यहाँ जाउँ, यहाँ आऊ भन्ला छु, यहाँबाट जाने हो।
यहाँ आऊ।
एउटा काठमाडौँबाट दिदी आउँछन् होइन, ठिल छन् दिदी पनि, खतरा छन्। यस्तो युट्युब 10,000 युट्युब सब्सक्राइब पुगेको दिदीको पनि खतरै छन् के। 10,000 पुगेको छ, 10,000 छ, तर डिग्री गर्न लाग्छन्। अनि अब सोसियल मिडिया त तिर रमाउने मन छ, तर घरको प्रेसरले दिदीले पढाइ ट्यालेन्ट पनि छन्, अब पढेको भन न। अनि गायत्री कुँवर दिदी हुन्थे। अनि जाऊ न यार प्यारी कसम।
हो र? वाउ, आउनु यार त्यहाँ। मेरो अर्को बाइक भएको भए स्योर आउँथ्यो क्या, कसम मैले आउँथेँ यार। यो बाइकले मिल्दै मिल्दैन यार, कहीँ जान मिल्दैन यार, तिमी नभन न यार।
कस्तो कहीँ जान अनि त्यत्रो महँगो बाइक किन किनौ त?
बुलेट भएको भए तेल बोक्नुपर्छ तिम्रो टाउको तेल।
धेरै खान्छ।
अँ यो एक फुल फुल एकछिन फुल हान्यो भने एक घन्टा राइड गऱ्यो भने फेरि तेल हाल्नुपर्छ। एक दुई घन्टा, 2 घन्टापछि फेरि हाल्नुपर्छ।
ओए सुन न, बुलेटले कति खान्छ जस्तो लगभग कति घन्टा चल्छ एक ट्याङ्कीले?
12 लिटर, 12 लिटर, 12 लिटरले 300 कति, 12 लिटर हाल्नुपर्छ। अनि 360, 350-60 किलोमिटर जान्छ। 300
भन्नाले लगभग कति दिनसम्म?
दिन होइन क्या साथी, यहाँदेखि तिमीलाई दाङदेखि तिमीलाई पोखरा आउनु जानु पुग्छ, त्यहाँदेखि तिमीलाई यहाँ आइपुग्नु पुग्छ, मिल्छ, पुग्छ।
एलेक्स वा एलेक्स नाम चाहिँ एलेक्स जिताइदिनु न प्लिज एउटा गेम एलेक्स।
धनगढीबाट यता पुग्छ तिमीलाई मजाले।
हँ?
धनगढीबाट यता आइपुग्न पुग्छ क्या,
कहाँ?
दाङ आइपुग्छ क्या धनगढीबाट।
सबभन्दा सस्तो केले खान ऊ हुन्छ, मतलब कुन बाइकले?
यामाहरू स्पोर्ट बाइक
त्यो किन के?
तेलै सकिन्न।
यो बाइकले किन खान्छ धेरै?
दुइटा साइलेन्सर भएर तेल धुवा फाल्ने यस्तो छ क्या साथी यार, यस्तो छ।
अन्सु।
मलाई डर लाग्छ यार, पट्किन नि खतरा पड्किन्छ नि त, मजा लाग्छ मलाई, राम्रो लाग्छ यो। राधाले गिफ्ट दिनुहुन्छ अरे क्या मलाई, नि राधाले किनिदिनुहुन्छ कि अब एउटा नि राधाले मेरो दिदीबहिनीहरूले किनिदिनुहुन्छ अरे कि एउटा। के माया रे घोडा, घोडा घोडा किनिदिनुहुन्छ र। ओके रे हुन्न।